सोपान फार्मास्युटिकल्स लिमिटेड एसओपीएल नेपालको फार्मास्युटिकल उद्योगको एउटा तेजीले बढ्दो तथा गुणस्तरमा केन्द्रित कम्पनी हो, जसले उच्च गुणस्तरको जेनेरिक औषधि उत्पादन गर्दै नेपाली जनताको स्वास्थ्य सेवालाई सुलभ, उपलब्ध तथा किफायती बनाउने मिसन बोकेको छ। यो कम्पनी विक्रम सम्वत 2073 अर्थात् सन् 2016-17मा स्थापना भएको हो र यसको मुख्य उत्पादन प्लान्ट मकवानपुर जिल्लाको हेटौडा 15मा अवस्थित छ। प्लान्टको क्षेत्रफल करिब 30,000 वर्गफिट छ र यसले WHO GMP तथा आईएसओ 9001:2015 प्रमाणीकरण प्राप्त गरेको छ। कम्पनीले tablet, capsule, syrup, ointment, cream, injection तथा अन्य फार्मास्युटिकल डोज फर्महरू उत्पादन गर्दछ र 100 भन्दा बढी थेराप्युटिक क्याटेगोरीहरू, मुख्य रूपमा antibiotics, analgesics, cardiovascular, gastrointestinal, antifungal, antiviral, vitamin तथा मिनरल सप्लिमेन्ट्सहरूमा फोकस गरेको छ। यसको प्रमुख ब्रान्डहरूमा सोपान, सोपान प्लस, सोपान गोल्ड आदि छन्, जसले घरेलु बजारमा राम्रो पहिचान बनाएका छन्। कम्पनीको स्वतन्त्र आरएनडी विभागले नयाँ फर्मुलेसन विकासमा निरन्तर काम गर्दछ र यसले कच्चा पदार्थ आयातदेखि अन्तिम उत्पादनसम्मको पूर्ण गुणस्तर नियन्त्रण कायम राखेको छ। कम्पनीले नेपालभरि मजबुत डिस्ट्रिब्युटर तथा रिटेल नेटवर्क मार्फत सेवा विस्तार गरेको छ र यसले अस्पताल, फार्मेसी तथा क्लिनिकहरूलाई मुख्य लक्षित गरेको छ। सोपान फार्मास्युटिकल्स लिमिटेडको व्यवसाय मोडेल फार्मास्युटिकल उत्पादन तथा घरेलु बजार वितरणमा आधारित छ, जसले गुणस्तर, किफायती मूल्य तथा पहुँचयोग्यतालाई मुख्य जोड दिन्छ। कम्पनीले मुख्य रूपमा जेनेरिक औषधि, tablet, capsule, syrup, ointment, injection उत्पादन गर्दछ, जसमा 100 भन्दा बढी थेराप्युटिक क्याटेगोरीहरू कभर छन्। व्यवसाय मोडेलमा WHO GMP अनुरूप उत्पादन, स्वतन्त्र आरएनडी विभाग तथा कडा गुणस्तर नियन्त्रण समावेश छ। राजस्व मुख्य रूपमा नेपालभरि घरेलु बिक्रीबाट आउँछ, जसमा अस्पताल, फार्मेसी तथा डिस्ट्रिब्युटरहरू प्रमुख ग्राहक छन्। कम्पनीले किफायती मूल्यमा उच्च गुणस्तरको औषधि उपलब्ध गराएर प्रतिस्पर्धात्मक लाभ कायम राखेको छ, जसले आयातित ब्रान्डहरू तथा अन्य घरेलु कम्पनीहरूसँग मुकाबिला गर्दछ। यसले सीएसआर मार्फत स्वास्थ्य शिविर, निशुल्क औषधि वितरण तथा सामुदायिक स्वास्थ्य कार्यक्रमहरू सञ्चालन गर्दै दिगो स्वास्थ्य सेवालाई प्रोत्साहन गर्छ। यो मोडेलले नेपालको फार्मास्युटिकल उद्योगलाई आत्मनिर्भर बनाउने तथा भविष्यमा निर्यात सम्भावना खोल्ने लक्ष्य राखेको छ। प्रवर्धकहरूको कुरा गर्दा सोपान फार्मास्युटिकल्स लिमिटेड अनुभवी फार्मास्युटिकल उद्यमीहरूको समूहद्वारा सञ्चालित छ। प्रमुख प्रवर्धकहरूमा प्रवेश कुमार श्रेष्ठ, अध्यक्ष, तथा अन्य फार्मा क्षेत्रका विशेषज्ञहरू समावेश छन्। प्रवर्धकहरूले WHO GMP तथा आईएसओ प्रमाणीकरण प्राप्त गर्न सफल भएका छन् र यसको सफलता प्रतिबद्ध व्यवस्थापन, दक्ष प्राविधिक टिम तथा प्रशिक्षित कर्मचारीहरूको समूहबाट आएको छ। प्रवर्धकहरूले गुणस्तर, नियामक अनुपालन तथा ग्राहक सन्तुष्टिलाई मुख्य प्राथमिकता दिँदै कम्पनीलाई छिटो बढ्दो बनाएका छन्। वित्तीय रूपमा सोपान फार्मास्युटिकल्स लिमिटेड नेपालको फार्मास्युटिकल क्षेत्रको वृद्धिमुखी कम्पनी हो, जसले गुणस्तरीय उत्पादन तथा घरेलु बजार विस्तारबाट स्थिर राजस्व कायम राखेको छ। हालका वर्षहरूमा कम्पनीको उत्पादन पोर्टफोलियो तथा बजार हिस्सा बढ्दै गएकाले राजस्व तथा नाफामा उल्लेखनीय सुधार भएको छ। कम्पनीको कुल लगानी तथा उत्पादन क्षमता विस्तारले राम्रो प्रदर्शन देखाएको छ। केयर रेटिङ्स नेपालले कम्पनीलाई केयर एनपीबीबी इस्युअर रेटिङ दिएको छ, जसले मध्यम रिस्क तर समयमै वित्तीय दायित्व पूरा गर्ने क्षमता देखाउँछ। कम्पनीको वित्तीय स्वास्थ्य निर्माण तथा विस्तार चरणमा मजबुत छ र आइपिओबाट उठ्ने रकम उत्पादन विस्तार, आरएनडी तथा नेटवर्क मजबुतीमा लगानी हुनेछ। चुनौतीहरूमा कच्चा पदार्थ आयात निर्भरता, मूल्य उतारचढाव तथा प्रतिस्पर्धा छन्, तर WHO GMP प्रमाणीकरण तथा घरेलु फोकसले स्थिरता दिन्छ। लामो प्रतीक्षापछि सोपान फार्मास्युटिकल्स लिमिटेडको आइपिओ प्रक्रिया अगाडि बढ्दैछ, जुन नेपालको फार्मास्युटिकल क्षेत्रको लागि महत्वपूर्ण घटना हो। कम्पनीले माघ 2021मा सेबोनमा आवेदन दिएको छ, जसमा कुल 12 लाख कित्ता सेयर रु 12 करोड मूल्य निष्कासन गर्ने प्रस्ताव छ। प्रत्येक कित्ताको अंकित मूल्य रु 100 छ। Issue manager Nepal SBI merchant banking limited हो। हाल जनवरी 2026सम्म यो आइपिओ सेबोनको पाइपलाइनमा छ र स्वीकृति प्रक्रिया चलिरहेको छ। स्वीकृतिपछि प्रभावित क्षेत्रका लगानी, वैदेशिक रोजगारमा रहेका नेपाली तथा सर्वसाधारणका लागि खुल्नेछ। न्यूनतम आवेदन 10 कित्ता र अधिकतम तोकिनेछ। आवेदन मेरा सेयर वा एएसबिए ब्याङ्कहरूबाट हुनेछ। यो आइपिओले कम्पनीलाई नेप्सेमा लिस्टेड गराई उत्पादन विस्तार, आरएनडी तथा बजार मजबुतीमा लगानी गर्नेछ।
हालको स्थिति: जनवरी 2026सम्म कम्पनी पूर्ण सञ्चालित छ, जसमा उत्पादन तथा घरेलु बजार वितरण जारी छ। सेबोन पाइपलाइनमा रही आइपिओ स्वीकृति प्रतीक्षामा छ र चाँडै निष्कासन हुने अपेक्षा छ। कम्पनीले WHO GMP तथा आइएसओ प्रमाणीकरणबाट गुणस्तर कायम राखेको छ। भविष्यमा सोपान फार्मास्युटिकल्सले नयाँ फर्म्युलेसन विकास, निर्यात सम्भावना तथा उत्पादन क्षमता वृद्धि गर्ने योजना छ, जसले यसलाई नेपालको प्रमुख फार्मास्युटिकल कम्पनी बनाउनेछ। समग्रमा सोपान फार्मास्युटिकल्स लिमिटेड नेपालको स्वास्थ्य क्षेत्रको तेजीले बढ्दो प्रतीक हो, जसले गुणस्तर, किफायती मूल्य तथा नवप्रवर्तनको संयोजनबाट उज्ज्वल भविष्य निर्माण गर्दैछ। तर लगानी गर्दा जोखिम मूल्याङ्कन गर्नुहोस्। थप जानकारीका लागि आधिकारिक वेबसाइट sopanpharma.com.np हेर्नुहोस्।